नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2080 साल जेठ 24 गते बुधबार, आषाढ़ कृष्ण पक्ष चतुर्थी तिथि, तदनुसार जुन महिनाको 7 तारीक सन् 2023, नेपाल सम्बत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकाहरूले फरक फरक शीर्षकमा खबरहरू छापेका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। खप्तडको विकास गर्न डीपीआर तयार शीर्षकमा छापिएको खबर हो यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खप्तडलाई सुदूरपश्चिमको मात्र नभई देशकै पर्यावरण मैत्री बनाउँदै पर्यटकीय र आध्यात्मिक केन्द्रका रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। प्रथम खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलनको उद्घाटन गर्दै उहाँले खप्तडको विकासका लागि पर्यावरण मैत्री नयाँ संरचना विकास गर्न विस्तृत अध्ययन प्रतिवेदन डीपीआर तयार भइसकेको जानकारी दिनुभयो। सम्मेलनमा अमेरिका, इजरायल, भारत जस्ता देशका दूतावासबाट प्रतिनिधि पनि खप्तड आएकाले यस क्षेत्रको महत्वलाई अन्तर्राष्ट्रिय रूपमा स्थापित गराएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, मैले प्रधानमन्त्रीको हैसियतले भन्दैछु, खप्तडको विकास गरौं, यस क्षेत्रलाई पर्यटन र अन्तर्राष्ट्रिय आध्यात्मिक केन्द्र बनाउनुपर्छ। यसलाई सुदूरपश्चिमको मात्र नभएर नेपाल राष्ट्रकै अन्तर्राष्ट्रिय पर्यटनको केन्द्रको रूपमा सदुपयोग गर्न सक्नुपर्छ। प्रधानमन्त्री प्रचण्डले पहिलेको भन्दा अलि फरक तरिकाले आफूले सुदूरपश्चिमको विकासमा ध्यान केन्द्रित गरेको बताउँदै भन्नुभयो, चाहे यहाँ विश्वविद्यालय स्थापना गर्ने सम्बन्धमा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्ने निर्णय होस् या दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण गर्न अहिले भर्खर भारतसँग भएको सहमति होस्, यस्ता योजना साथ सुदूरपश्चिम क्षेत्रको विकास नगरेसम्म देश समृद्ध हुन सक्दैन भन्ने विश्वासका साथ म अगाडि बढ़ेको छु। उहाँले नेपाल सांस्कृतिक विरासत र वैभव तथा आध्यात्मिक दृष्टिकोणले विश्वकै अब्बल देश हो भन्दै नेपालमा हजारौं प्राकृतिक तथा सांस्कृतिक सौन्दर्यका स्थल रहेको चर्चा गर्नुभयो। पूर्वमा पाथीभरादेखि पश्चिममा बडीमालिकासम्मका तीर्थस्थलको विकासले पर्यटनमा रेकर्ड बनाउन सक्ने उहाँले बताउनुभयो। परराष्ट्र मन्त्री एनपी साउदले अन्तर्राष्ट्रिय समुदायलाई खप्तडमा लगानी गर्न आग्रह गर्नुभयो। योग गुरू रामदेवले खप्तडको पर्यटन प्रवर्धन गर्न आफूले सके जति निशुल्क प्रचार प्रसार गर्ने बताउनुभयो। आचार्य बालकृष्णले जीवनमा एक पटक खप्तड हेर्न आउनै पर्ने बताउनुभयो। जिउँदै स्वर्ग हेर्नु छ भने खप्तड आउनुहोस्, खप्तड धेरै सुन्दर छ, पतञ्जलि योगपीठको सहयोग हुन्छ, उहाँले भन्नुभयो। खप्तडको विकास गर्न डीपीआर तयार, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। देशभर शाखा विस्तार गरी निक्षेपकर्ताको अरबौं रकम हिनामिना गरेर सहकारीका संचालक फरार हुने घटना बढ़न थालेपछि सरकारले सहकारीमा देखिएका समस्या पहिचान तथा समाधानको खोजी गर्न 26 वैशाखमा कार्यदल बनाउने निर्णय गर्यो। पहिलो बैठक बसेको 2 महिनाभित्र सहकारी क्षेत्रमा विगत र वर्तमानमा देखिएका समस्याबीचको अन्तर अध्ययन गरी समस्या, कारण र समाधान पहिल्याएर सरकारलाई प्रतिवेदन बुझाउन कार्यदललाई म्यान्डेट दिएको छ। तर मन्त्री परिषदले निर्णय गरेको एक महिना भइसक्दा पनि कार्यदलले औपचारिकता पाएको छैन। योजना आयोगको सहकारी हेर्ने सदस्यको संयोजकत्वमा 2 विज्ञसहित 10 सदस्यीय कार्यदल गठनको निर्णय मन्त्री परिषदले गरेको थियो। तर अहिलेसम्म कार्यदलका सदस्यहरू एक ठाउँ जम्मा समेत हुन सकेका छैनन्। गत आर्थिक वर्षको आर्थिक सर्वेक्षण अनुसार देशभर 30,879 सहकारी संस्था छन्। 73,37,252 शेयर सदस्य छन्। यी सहकारीमा 94 अर्ब 12 करोड़ शेयर पुँजी छ भने 4 खर्ब 77 अर्ब 99 करोड़ बचत परिचालन भएको छ। 4 खर्ब 26 अर्ब 31 करोड़ कर्जा प्रवाह भएको आर्थिक सर्वेक्षणको हिसाब छ। तर सहकारी विभागको पछिल्लो तथ्याङ्क अनुसार देशभर 29,886 सहकारी छन्। यी सहकारीमा 73,07,462 सदस्य छन्। कुल शेयर पुँजी 94 अर्ब 10 करोड़ छ भने कुल बचत संकलन 4 खर्ब 77 अर्ब 96 करोड़ तथा कुल ऋण लगानी 4 खर्ब 26 अर्ब 26 करोड़ रहेको हिसाब छ। नेपालमा संचालित सहकारी संस्थाहरूमा करिब 9 खर्बको कारोबार हुन्छ, तर सरकारले सहकारीलाई नियन्त्रण गर्नमा कुनै चासो भने देखाएको छैन। सहकारीका समस्या समाधान गर्न 26 वैशाखमा सरकारद्वारा कार्यदल गठन, पहिलो बैठक बसेको 2 महिनाभित्र प्रतिवेदन बुझाउन म्यान्डेट, तर 1 महिनासम्म बैठकै बसेन। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। बजेटमा चलखेल भन्नु नियोजित भाष्य गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वार्षिक बजेट तर्जुमाका क्रममा बाह्य व्यक्तिलाई सामेल गराई करका दर हेरफेर गरेको आरोप नियोजित भएको बताउनु भएको छ। उहाँले करका दर हेरफेरका लागि अवकाश प्राप्त नायब सुब्बा रामकृष्ण श्रेष्ठलाई प्रयोग गरेको भन्ने आरोप खण्डन गर्नुभयो। उहाँले अनधिकृत व्यक्तिले चलखेल गर्यो भन्ने नियोजित भाष्य मात्र भएको टिप्पणी गर्नुभयो। उहाँले श्रेष्ठलाई अधिकार प्राप्त व्यक्तिले गरेको निर्णय कार्यान्वयनका लागि निर्णयकर्ताकै निर्देशनमा काम लगाइएको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले आफूले इमान्दार भएर काम गर्दा निजी स्वार्थमा ठेस पुग्नेहरूले आरोप लगाएको तर्क गर्नुभयो। उहाँले निर्णय प्रक्रिया नभई निर्णय गरेका कुरालाई कार्यान्वयन गर्ने भूमिकाका लागि मात्र करार सम्झौताका आधारमा श्रेष्ठलाई काम लगाइएको स्पष्ट पार्नुभयो। उहाँले अवकाश प्राप्त नासु श्रेष्ठलाई आफूले नियुक्ति नदिएको पनि दावी गर्नुभयो। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। यता कान्तिपुर दैनिकले अग्रपृष्ठमा संसदमा अर्थमन्त्रीलाई प्रश्न, आधारभूत विद्युतीय गाड़ीमा कर किन बढ्यो, विलासीमा किन घट्यो शीर्षकमा खबर छापेको छ कान्तिपुर दैनिकले। अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट तथा आर्थिक विधेयक मार्फत परिवर्तन गरेका करका दरहरूप्रति चौतर्फी आलोचना भइरहेको छ। राजस्व बढ़ाउन करका नयाँ आयाम खोज्नुको साटो आम नागरिकका लागि अत्यावश्यक वस्तु तथा सेवामा मूल्य अभिवृद्धि कर भ्याट तोक्नुका साथै भन्सार र अन्य शीर्षकको कर बढ़ाइएकामा संसदमा समेत प्रश्न उठेको छ। खास गरी बढ़ी क्षमताका विद्युतीय सवारीमा कर घटाएर आधारभूत सवारीमा वृद्धि, महिलाले प्रयोग गर्नै पर्ने सेनेटरी प्याडको भन्सार वृद्धि, बचतको ब्याजमा कर निर्धारण, इन्टरनेटमा कर वृद्धि, शेयर बजार लगायतमा कर परिवर्तन गरिएका कारण सरकारमाथि प्रश्न उठेको हो। खास गरी मध्यम आय भएका नागरिकले खरिद गर्ने कम क्षमताका विद्युतीय गाड़ीमा कर बढ़ाएर महँगा मूल्यका गाड़ीमा कर घटाएकामा चौतर्फी विरोध भइरहेको छ। प्रमुख प्रतिपक्षी दल एमालेको संसदीय दलका नेता तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले हेरफेर गरेका करका दरमा व्यापारीहरूको अनुहार प्रष्ट झल्किएको टिप्पणी गर्नुभएको छ। बजेटको करको दर र गाड़ीको पैठारी एकैसाथ कस्तो संयोग हो, यो कस्तो आकस्मिकता र भूलचुक हो, उहाँले मंगलबार संसद बैठकमा भन्नुभयो। यसमा अर्थमन्त्रीज्यूको कति हात छ, तपाईको छेउछाउका व्यक्तिहरूको कति हात छ, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। बजेट निर्माणमा पूर्व नायब सुब्बा रामकृष्ण श्रेष्ठको संलग्नतालाई लिएर राजनीति तताएको छ। संसदको मंगलबारको बैठकको पूर्वार्ध यसैले गरमायो। विपक्षी सांसदले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई तारन्तार यही प्रश्न सोधिरहनुभयो। संसदीय छानबिन समिति गठनको माग समेत गर्नुभयो। मन्त्री महतले प्रत्युत्तरमा भन्नुभयो, गोप्य कोठामा आधिकारिक व्यक्तिहरू मात्रै बसेर करको दर संशोधन गर्ने, हटाउने, बढ़ाउने, यथावत राख्ने निर्णय गरेका छौं। हामीले निर्णय गरिसकेपछि अनुभवी र दक्ष कर्मचारी मार्फत इन्ट्री गराउन सक्ने व्यवस्था अनुसार रामकृष्ण श्रेष्ठ सहभागी हुनुभएको हो। निर्णय प्रक्रियामा उहाँको कुनै सहभागिता छैन, उहाँले इन्ट्री गरेको मात्रै हो। अर्थमन्त्रीले आफ्नो टीमले इमान्दार भएर काम गरे पनि आरोप लागेको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, यहाँ इमान्दार भएर काम गर्न अति कठिन रहेछ, इमान्दारलाई प्रश्नमाथि प्रश्न उठ्दो रहेछ। रामकृष्ण बजेट चलाउने होइनन्, टाइप गर्ने व्यक्ति, अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ।
तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। शरणार्थीका नाममा ठगी मुद्दा, जाहेरीकर्ता पक्षको बहस सकियो, अभियुक्तलाई पूर्वपक्षका लागि जेल चलान गर्न माग। यो खबर नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। नक्कली भूटानी शरणार्थी प्रकरणमा पक्राउ परेका विरूद्ध सरकारी वकिल पक्षको बहस मंगलबार सकिएको छ। प्रकरणमा पक्राउ सबै अभियुक्त पूर्वपक्षका लागि कारागार चलान गरिनुपर्ने बहसको निचोड छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सह न्यायाधिवक्ता अच्युत मणि नेउपानेले अभियुक्त विरूद्ध जाहेरीकर्ता पक्षको बहस सकिएको बताउनुभयो। जाहेरीकर्ता पक्षको बहस सकिएको छ। बहसमा 8 सरकारी वकिल सहभागी थिए। जाहेरीकर्ताको पक्षबाट बहस गर्ने निजी वकिल पनि सहभागी हुनुहुन्थ्यो। अभियुक्तलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने विषयमा बहसमा सहभागी सबै अधिवक्ता एकमत हुनुहुन्छ, उहाँले भन्नुभयो। यो खबर नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। यसै प्रसंगलाई नागरिक दैनिकले अग्रपृष्ठमा छुटाइएका हाई प्रोफाइललाई पनि मुद्दा लगाऊ शीर्षकमा खबर छापेको छ। नक्कली भूटानी शरणार्थी प्रकरणमा पीड़ित पक्षका कानून व्यवसायीले नाम मुछिएर पनि छानबिनको दायरामा नल्याइएका हाई प्रोफाइललाई पनि अभियोजन लगाउन आदेश माग गरेका छन्। जिल्ला अदालत काठमाडौँमा भइरहेको थुनछेक बहसका क्रममा मंगलबार पीड़ित पक्षका कानून व्यवसायीले यस्तो माग गरेका हुन्। मंगलबार वादीतर्फबाटै बहसमा उत्रिएका पीड़ित पक्ष निजीका 5 जना वकिलहरूले बहस गरेका छन्, जसमा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, अधिवक्ताहरू स्वागत नेपाल, सुशील शर्मा सापकोटा, हरि कटेल र राधिका चामलागाई रहनु भएको छ। झण्डै 1.5 घण्टा बहस गरेका अधिवक्ता नेपालले शुरूमै इजलासमा बसेका न्यायाधीश प्रेम प्रसाद नेउपानेलाई मुद्दामा समेटिएका सबै अडियो र भिडियो सुन्नुभयो, हेर्नुभयो भनेर प्रश्न गर्नुभयो। जवाफमा न्यायाधीश नेउपानेले अलिअलि सुनेको छु, लिखित बयान सबै पढेको छु भन्नुभयो। छुटाइएका हाई प्रोफाइललाई पनि मुद्दा लगाऊ। यो खबर नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। छात्रवृत्ति नदिने 342 विद्यालयको नाम सार्वजनिक शीर्षकमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर बनाएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र सञ्चालित संस्थागत विद्यालयले 5 दिनभित्र विवरण पेश नगरे सम्बन्धन खारेज गर्ने जनाएको छ। काठमाडौँ महानगरपालिकाले मंगलबार छात्रवृत्ति उपलब्ध नगराउने 342 संस्थागत विद्यालयको नाम सार्वजनिक गरी उक्त चेतावनी दिएको हो। राजधानीमा सञ्चालित 504 विद्यालय मध्ये हालसम्म 172 विद्यालयले मात्र विवरण पेश गरेका छन्। काठमाडौँ महानगरपालिका शिक्षा विभाग प्रमुख सीताराम कोइरालाले जेठ 28 गतेभित्र 10% छात्रवृत्ति उपलब्ध गराएको विवरण पेश नगरे विद्यालयको सम्बन्धन खारेज गर्ने र विद्यालयमा ताला लगाउने चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, विवरण नबुझाउने विद्यालयमा शुरूमा ताला लगाउनेछौ, त्यसपछि सम्बन्धन खारेज गर्नेछौ। उहाँले चालू शैक्षिक सत्रमा भर्ना भएका विद्यार्थीलाई पढ्न रोक नलगाउने तर आगामी शैक्षिक सत्रमा सम्बन्धन खारेज गरिने बताउनुभयो। छात्रवृत्ति नदिने 342 विद्यालयको नाम सार्वजनिक नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ।
अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले हिमाल सफाईको लक्ष्य शीर्षकमा सम्पादकीय बनाएको छ। नेपाली सेनाले 2079 चैत 14 गतेदेखि शुरू गरेको सफा हिमाल अभियान 2023बाट 25,708 केजी फोहोर संकलन र व्यवस्थापन भएको छ। हिमाली क्षेत्रको पर्यावरण स्वच्छ र सफा राख्ने नेपाल सरकारको नीति अनुरूप सेनाले सन् 2019 देखि नै हिमाल सफा अभियान सञ्चालन गर्दै आएको छ। हिमाल सफाई गरी पर्यटन तथा वातावरण प्रवर्धन मार्फत स्थानीय बासिन्दाको दिगो विकास तथा भावी पुस्ताका लागि हिमाल संरक्षण गर्न हाम्रो हिमाल हाम्रो दायित्व नारा राखिएको छ। हिमाल सफाईको लक्ष्य शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। अन्नपूर्ण पोस्टले विद्युतीय सवारीलाई अर्घेल्याई किन शीर्षकमा सम्पादकीय छापेको छ। सन् 2025 पछि नर्वेमा पेट्रोल र डिजेलका गाड़ी किनबेच हुने छैनन्। युरोपका अरू थुप्रै देशमा पनि मिति नै तोकेर पेट्रोल डिजेलका गाड़ीमाथि कड़ाई गरिँदैछ। विद्युतीय गाड़ीलाई प्रोत्साहन गर्न विभिन्न छूटका योजना घोषणा भइरहेका छन्, कार्यक्रमहरू लागू भइरहेका छन्। जलविद्युत जस्तो सफा इन्धनको सामान्य स्रोत मात्रै भएका देशहरू धमाधम वैकल्पिक तौर तरिका अपनाएरै भए पनि विद्युतीय ऊर्जाबाट चल्ने यातायातका साधनमा मात्रै होइन, हाइड्रोजन इन्धनयुक्त प्रणालीमा गइरहेका छन्। विद्युतीय सवारीलाई अर्घेल्याई किन शीर्षकमा अन्नपूर्ण पोस्टले सम्पादकीय बनाएको छ। यता कान्तिपुर दैनिकले निर्वाचन आयोगको स्वायत्तता नखलबल्याउँ शीर्षकमा सम्पादकीय छापेको छ। खर्च कटौतीको बाटो हिँड्ने नाममा सरकारले विधिको राजमार्ग नभत्काओस्, शक्ति सन्तुलनको सिद्धान्तको धज्जी नउडाओस् र प्रतिस्पर्धात्मक लोकतान्त्रिक व्यवस्थामा व्यवधान ननिम्त्याओस्। जिल्ला निर्वाचन कार्यालयहरूलाई जिल्ला प्रशासनको एकाई बनाउने प्रस्तावबाट पछि हटेर सरकारले निष्पक्ष निर्वाचनका आधारभूत शर्तहरूको पालना गरोस् भन्दै कान्तिपुर दैनिकले सम्पादकीय छापेको छ। यता नागरिक दैनिकले वैदेशिक रोजगारीमा बढ़दो ठगी शीर्षकमा सम्पादकीय बनाएको छ। ल ठिकै छ, राज्यले रोजगारी दिन सकेन तर हामी विदेश गएर जीविकोपार्जन गर्छौं भन्नेलाई समेत सकेसम्म अप्ठ्यारो पार्ने र उनीहरूसँगै नाजायज फाइदा लिन खोज्नु चरम अपराध हो। नागरिक दैनिकले सम्पादकीय बनाएको छ। नेपाल समाचार पत्रले सरकारको नियतमाथि प्रश्न शीर्षकमा सम्पादकीय छापेको छ भने राजधानी दैनिकले सुर्तीजन्य पदार्थ नियन्त्रण गर शीर्षकमा सम्पादकीय छापेको छ। कारोबार दैनिकले निर्यातलाई दिगो बनाऊ शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। भ्याट लागू भएसँगै तरकारी आयात न्यून शीर्षकमा गोर्खापत्र दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। सरकारले बजेट मार्फत तरकारी तथा फलफूल जस्ता संवेदनशील वस्तुको आयातमा मूल्य अभिवृद्धि कर भ्याट लगाएको भन्दै आयात रोकेर विरोध गरिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै यसअघि दिएको छुट खारेज गरेर सरकारले बजेट मार्फत 170 वस्तुमा 13% भ्याट लगाउने घोषणा गर्नुभएको हो। गोर्खापत्र दैनिकले भित्री पृष्ठमा छापेको छ। कान्तिपुर दैनिकले भित्री पृष्ठमा नेपाल बंगलादेश व्यापारमा अवरोध गर्ने भारतको चेतावनी शीर्षकमा खबर बनाएको छ। यति बेला संसदभित्र र बाहिर देशको पूर्वी नाका हुँदै बंगलादेश जोड्ने काकडभिट्टा फुलबारी बंगलाबन्ध सड़क मार्गको व्यापक चर्चा रहेको छ। तर यही रूटबाट हुँदै आएको बंगलादेशसँगको नेपाली व्यापारमाथि भारतले थालेको अवरोधबारे न सत्तापक्ष जानकार छ न त प्रतिपक्ष नै। सन्धि विपरीत ओभरलोड सामान बोकेको भन्दै नेपाल भारत बंगलादेश बीचको त्रिदेशीय व्यापारिक केन्द्र नजिकको फुलबारी ल्याण्ड कस्टमले यसै सातादेखि बंगलादेशसँगको व्यापारमा अवरोध गर्ने चेतावनी दिएको छ। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। कान्तिपुर दैनिकले नै भित्री पृष्ठमा मुर्रा मार्फत नस्ल सुधार भए दूध उत्पादन 3 गुणा बढ़ने शीर्षकमा खबर बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा निशुल्क उपहारका रूपमा ल्याउने भनिएका मुर्रा जातका 15वटा राँगाका विषयमा सामाजिक सञ्जालदेखि संसदसम्म चर्चा छ। आखिर यी कस्ता राँगा हुन्, यिनको प्रजनन क्षमता कस्तो छ? यस विषयमा कृषि तथा पशुपक्षी मन्त्रालयले वस्तुगत सहायता स्वरूप प्राप्त हुने उच्च प्रजनन मानका 15 राँगाबाट 3 वर्षपछि वार्षिक कम्तीमा 1.5 लाख डोज वीर्य उत्पादन हुने जनाएको छ। यस्तो कम्तीमा 1 लाख भैंसीमा कृत्रिम गर्भाधान गराई नस्ल सुधार हुने मन्त्रालयको दावी छ। यसले नस्ल सुधारपछि दूधमा देखिएको समस्या समाधान हुने जानकार बताउँछन्। दुई मुलुक बीचको सहकार्य अनुसार 15वटा मुर्रा राँगा उपलब्ध गराइने भारतीय दूतावासले गत शनिबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कृषि तथा पशुपक्षीको क्षेत्रमा दुई देशबीचको सहकार्य अनुरूप नेपाल सरकारको अनुरोधमा 15वटा मुर्रा राँगा नेपाल सरकारलाई उपलब्ध गराइँदैछ। मुर्रा मार्फत नस्ल सुधार भए दूध उत्पादन 3 गुणा बढ़ने कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा सड़क निर्माणका सुस्त गति, भुक्तानी नदिँदा पुल निर्माण पनि प्रभावित शीर्षकमा खबर छापेको छ। चालू आर्थिक वर्ष 2079-80मा गत वर्षहरूको तुलनामा कम सड़क तथा पुल निर्माण भएका छन्। सरकारले हालै सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2079-80 र सड़क विभागको तथ्याङ्कले यस्तो देखाएको हो। तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको फागुन मसान्तसम्ममा देशभर राष्ट्रिय स्तरका 104 किलोमिटर नयाँ सड़क थपिएका छन्। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा मर्जरमा जाने बैंकलाई राष्ट्र बैंकले दियो थप मौका शीर्षकमा खबर बनाएको छ। भित्री पृष्ठमा नेपाल राष्ट्र बैंकले मर्जरमा गएर एकीकृत कारोबार गर्न छुटेका वाणिज्य बैंकहरूलाई फेरि मौका दिएको छ। यसअघि पुस मसान्तभित्र एकीकृत कारोबार गर्ने बैंकलाई मात्रै दिएको सुविधा असारसम्म पुर्याएको छ। केन्द्रीय बैंकले सोमबार निर्देशन जारी गर्दै यस्तो व्यवस्था गरेको हो। र सम्झौताको 7 वर्षपछि ठेक्का रद्द गरिँदै शीर्षकमा कारोबार दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको मध्य पहाड़ी पुष्पलाल राजमार्गको काम समयमै सम्पन्न नगर्ने दुई सड़क खण्डका ठेकेदारको ठेक्का रद्द गर्ने प्रक्रिया शुरू भएको छ। मध्य पहाड़ी पुष्पलाल लोकमार्ग अन्तर्गत बागलुङमा पर्ने 142 किलोमिटर मध्ये जम्मा 25 किलोमिटर सड़क खण्ड कालोपत्र हुन सकेको छैन, तर अन्य सड़क कालोपत्र भइसकेर हस्तान्तरणको प्रक्रियामा रहेको छ। कारोबार दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।